बिहान बिहानको मौसम यस्तो छ है। आज त बिहानै देखाएको छु, भरेसम्म कस्तो हुन्छ नि थाहा हुन्छ। ए म नि भक्कसै उठेछु। यहाँ बिहान बिहान दुध तात्दैछ कि मजा। म चाहिँ यता बसेर अब दुध तताएर चिया खाने। अब 5 मिनट लाग्छ दुध तात्नु, 2 मिनट लाग्छ चिया पाक्न। अनि चिया पाकेर अनि खाने। यस्तो छ बिहान बिहानको ताल। बिहान बिहानको मौसम यस्तो छ है। म चाहिँ आँसी लिएर हिँडिरहेको छु, किनकि आज हरेलो हो नि त। आज भदौको पहिलो मङ्गलबार, त्यही भएर चाहिँ हरेलो गर्छन्। त्यही भएर त्यहाँ टाँकीको पात लिन हिँडिरहेको छु। म चाहिँ आँसी बोकेर हिँडिरहेको छु अहिले। ए आज हरेलो हरेलो गर्नु पऱ्यो नि त, भदौको पहिलो मङ्गलबार। त्यही भएर चाहिँ यहाँ टाँकी छ, टाँकीको पातमा गर्ने भन्छन् कि टाँकीको पात कि नभयो भने मकैको त्यो खोइला उस हुन्छ नि बुत्ला, त्यसमा गर्ने भन्छन्। म चाहिँ यहाँ टाँकीको पात लिन आएको थिएँ। मजाको मजाको छ, रमाइलो हुन्छ गर्नलाई। हेरौँ अब कस्तो हुन्छ। यो पातमा हो क्या, एउटा हाँगा काटेर लान्छु, ट्याक्क पुग्छ। यति काटेपछि नि त होला नि। मजाले काटेर हिँडिरहेको छ अहिले। यति काटेपछि दुईवटा घरलाई त पुग्ला नि, दुईवटा तिनवटा घरलाई। अब हेरौँ अब के कस्तो हुन्छ। अब कतै त एउटा दुईवटा तिन चार पाँचवटा छ त चाहिन्छ घर। हेरौँ अब कति हुन्छ के हुन्छ नि, त्यसपछि थाहा हुन्छ। ए हरेलो गर्नलाई सामान लिएर हिँडिरहेको छु। हामीले के के गर्नुभयो। अनि यो गार्नलाई लौरो लिएर हिँडिरहेको छु। बिहान बिहानको माहौल यस्तो छ। अब सर्लकै खेतमा गएर एक राउन्ड खेत पनि डुल्छु अझ, अनि यो नै हाल्छु भनेर लिएर हिँडिरहेको छु है। कति राम्रो भ्यू देखिन्छ क्या यहाँबाट माथिको, यस्तो राम्रो भ्यू देखिन्छ। यस्तो छ है। क्या राम्रो भ्यू छ क्या यहाँ त, यस्तो राम्रो भ्यू छ। अब यो भ्यू हेर्दा हेर्दै म खेतमा पुग्छु। अब लगभग दुई थाँ तासिसक्यो, अब एउटा मात्रै बाँकी छ कि हातमा लिएर हिँडिरहेको छु। अब अनि 5देखि 10 मिनटमा पुग्छु। तर लास्टै भोक लाग्छ र आज भोक लाएर घुमा जस्तो भइरहेछ। हेरौँ अब डाइरिया फेरि हुन लाग्छ कि, अस्ति नै भएको थियो, फेरि पनि हुन लाग्छ क्या। अहिले चाहिँ खेतमा आउँदा आउँदा 8:30 भइसकेको छ। म चाहिँ अब यहाँको लागि हरियालो गाँदैछु। यहाँ गाँदा पनि उतो छेउमा गाँदा भनेर भने जस्तो भइरहेको छ। उतो छेउतिर गएको छु। हेरौँ अब के कस्तो हुन्छ नि, त्यसपछि थाहा हुन्छ। यो छेउमा गएको छु कि यो छेउमा यहाँ त सर्लकै खेत पनि देखिन्छ। यो ल्याएर गाड्नुको मतलब के हो भने चरा मुसाले धान भत्ता केही नखाओस् भनेर गाड्ने कारण त्यही भएर हो। त्यसै नै ऊ त्यो दुईवटा गरामा डुल्छु आउँछु, अनि त्यसपछि अनि घर जान्छु। म चाहिँ यहाँ गएको थिएँ। हा हा चरा मुसा हा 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 यही खा धान भत्ता नखा नखा। हा हा दियो यही पनि। हा हा सबभन्दा अल्को ठाउँ भएर यहीँ खा, नत्र अलिकति अल्को बनाएर गाड्नुपर्छ क्या अघि त्यो भएन भने, त्यत्तिको अल्को भएन भने। उहाँ त यताको सबै ठाउँ अल्कै छ, सम्मो छैन। भयो भने अन्त फाँटा हुन्छ नि सम्मोतिर, त्यहाँ भयो भने सलगै उस गर्नुपर्छ क्या, अल्को उस बनाएर अनि गाड्नुपर्छ। फाइनल्ली यहाँ गाँदैछु। ए अब तर मुसाले अब खायो भने खान्छन् भन्ने उसो क्या पुरानो संस्कृति हो। म चाहिँ त्यहाँ दुईवटा गरा पस्छु आउँछु, अनि त्यसपछि जान्छु कि। यस्तो छ कि पानी पनि कमाएको छ, अनि खेतमा नि मुसा लाउनु लाग्छ। उ त्यो दुईवटा गरामा चाहिँ पानी लगायो अरे, अनि अर्काले पानी तारेर लगाइदिने क्या भुन पारेर। त्यही भएर चाहिँ अब त्यो गरामा पस्छु आउँछ, अनि त्यसपछि निस्किहाल्छु। भोक लाग्छ, घर आएर सकेछ भने धिङ्गो पकाउनु लाउँछु, नभयो भने खाना खाइहाल्नु पर्ने गर्छ। के भयो के भयो, आज पानी नखाएर कि के भएर आज पानी खाएको छैन, त्यही भएर लास्टै भोक लाग्छ। त्यो दुईवटा गरामा पस्छु अनि त्यसपछि जान्छु। फाइनल्ली अहिले पानी लाएर हिँडिरहेको छु। पानीको कुलो बनाउने सल्लाह गरेर, एक दिन बनाउने भन्ने सल्लाह गरेर अनि त्यसपछि हिँडिरहेको छु कि अहिले। यस्तो छ माहौल, वरिपरिको माहौल यस्तो छ है। म चाहिँ अहिले घरतिर हिँडिरहेको छु। कुलो बनाउने कुरो भइरहेको छ। हेरौँ अब 2-4 दिनपछि पानी सानो आएको छ नि त।
त्यही भएर दुई चार दिनपछि बनाउने कुरो भएछ। अनि हरियालो गरेर अरे अनि अहिले हिँडिरहेको छु। मैले यो किनेर ल्याएको थिएँ, कहाँ झुन्डम झुन्डम भएछ क्या, झुन्डाउने ठाउँै देखेको छैन, कता झुन्डाउनु झुन्डाउने। यो उस पनि ल्याएको छु टेबल चाहिँ, कहाँ झुन्डाउँ झुन्डाउँ भएछ, एक ठाउँ त झुन्डाउनु पऱ्यो भनेर भन्ठानी छु कि। यो पल्लो चाहिँ पलमा झुन्डाइदिनु पर्छ क्या तल्लोपट्टि, हेरेँ तल्लो फेरि पल पुग्दो रहन्छ, फेरि पहिला झुन्डाउँछ अनि भेट्ने चाहिँ। यहाँ झुन्डाएको छु कि रे। यो ट्रेन त धेरै पहिला आएको अरे, बल्ल गर्दैछु मैले। छन त पहिले थियो, भए पनि झुन्डाएको थिइनँ। अस्ति सर्भिसिङ गर्दाखेरि झुन्डाउँछ भनेर बिर्सेछु, अनि बल्ल झुन्डाएको थिएँ। फाइनल्ली म चाहिँ अहिले क्लासमा आइपुगेको छु। लगभग कति बज्यो भन्दा 11 बजे 30 मिनट भइरहेछ। अब म रहेको छु पृथ्वी चोकमा अहिले। माहौल यस्तो छ, उता घरतिर त पानी परे जस्तो भएको थियो, यता त मजाले घाम लागिरहेको छ है। यस्तो छ यो वरिपरिको भ्यू है, यस्तो छ। अहिले म चाहिँ यता आएर बसिरहेको छु, अब आधी घन्टा यता उता घुम्छु अनि क्लास जोइन गर्नु पर्ला। दिउँसोको 4 बज्नु लागिसक्यो, बल्ल खाजा खाने बेला हुन्छ। चिया छ अनि मकै खाने हो, चिया र मकै। त्यही अस्ति अस्ति खाइरहेको थिएँ, त्यही तिनै मकैमा। आज दिन यत्तिकै गयो, लगभग 6-7 मिनटको भिडियो पनि भएको छैन आज नि। यो भिडियो यहाँ चाहिँ हेरिदिनु, लाइक सब्सक्राइब सेयर गर्न नबिर्सिनुहोस्। Thank you for watching this video.